साथीहरू, स्वागत छ यहाँहरूलाई। हामी चाहिँ बिहानभरि गाउँ डुलेर आयौँ अनि यहाँ चाहिँ घर आइपुगेर मैले भाँडा बसालिदिएको छु र चिनी चाहिँ पकाल्ने छु कालो बनाएर। अनि त्यसपछि पानी हालिदिने छु। अनि त्यसपछि चिनी हजुरहरूले कतिको गुलियो खान चाहनुहुन्छ त्यही अनुसार हाल्नुहोला। अनि सक्खर पनि हाल्न सकिन्छ, सक्खर हाल्यो भने झन् मिठो सेल, तर थिएन, मैले चाहिँ चिनी नै हालेँ। चिनी पानी उमालेर सेलाउने दिनेछु। त्यसपछि आटातिरको प्रोसेसमा लाग्नेछौँ। अनि हाम्रो सेल चाहिँ एकदमै मिठो भएको थियो साथीहरू, हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। यसरी बनाउनु हुन्छ भने चाहिँ कमेन्टमा लेख्नुहोला है। साथीहरू, हाम्रो चिनी पानी चाहिँ बोइल भइसकेको छ र सेलाउन साइडमा राखेको छु र पिठोहरू पनि निकालेर यहाँ चाहिँ मैले तयारी गर्दैछु है। यो चाहिँ सुकमेलको धुलो हो साथीहरू, मैले सिलौटामै धुलो बनाएको थिएँ। अनि छोक्रा चाहिँ राखेर मैले भित्रको धुलो चाहिँ हालेँ। अनि त्यसपछि यहाँ लगभग 1.5 किलो जति थियो होला चामलको पिठो, अनि 1 किलो चाहिँ मैले मैदा हालेँ। अब चाहिँ राम्रोसँग मिक्स गर्नेछौँ अहिलेको चिनी पानीमा। अनि 1-2 घन्टासम्म चाहिँ भिजाएर राख्नुपर्ने हुनेछ चामलको पिठो फुल्नको लागि। साथीहरू, यहाँ चाहिँ हाम्रो अहिलेको चिनी पानी हालेँ मैले र राम्रोसँग मुसेर अनि 3-4 घन्टाको लागि नै राख्दा राम्रो हुन्छ। अनि त्यसपछि हाल्नेछु सेल। अनि मैले सेल चाहिँ हातले मलाई राम्रोसँग हाल्न आउँदैन, त्यही भएर मैले चाहिँ बोतल काटेर अनि बनाएको थिएँ, अगाडि हेर्नुहोला। साथीहरू, सँगसँगै चाहिँ मैले 2-3 चम्चा चाहिँ घिउ हालिदिएँ। अनि घिउ हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ, तर हाल्दाखेरि अलिक सफ्ट हुन्छ भनेर मैले चाहिँ यहाँ घिउ पनि हालिदिएँ। अब चाहिँ रेस्टमा राख्नेछु है साथीहरू। ए गाइजहरू, रेस्टमा 2-3 घन्टा राखेर यस्तो रिबन कन्सिस्टेन्सीमा छ हाम्रो बेटर। अनि यहाँ चाहिँ भाँडा पनि बसालिसक्यौँ।
यो दाल अमिलो हुने होला, यो त राखौँ।
कति हाल्नुपर्छ होला?
भयो।
नबियासलाई त दिँदिनँ म। अह।
च्याप्टो भयो, किन च्याप्टो भयो?
यसको अनुहार जस्तै।
साथीहरू, यहाँ चाहिँ डाडुले मैले 2-4वटा हालेँ, तर डाडुले हालेको चाहिँ बिग्रियो। त्यसपछि चाहिँ बोतल काटेर अनि हालेँ। त्यसपछि चाहिँ एकदमै राम्रो भएको थियो, टेस्ट पनि एकदमै मिठो थियो। सुकमेलको बास्नाको साथसाथै यो चाहिँ पेलेको घरको चामल थियो, त्यही भएर सेल एकदमै मिठो भएको थियो। लास्टको गाई चाहिँ यो चाहिँ तिनवटा यस्तै यस्तै डल्लो डल्लो हालिदिएँ मैले। अरू चाहिँ सेल बनिसकेको छ है हाम्रो। हेर्नु होला, खाउँ खाउँ लाग्ने छ कि छैन, यति धेरै भएको छ सेल पनि है साथीहरू। एकदम सफ्ट पनि छ अनि हेर्न सक्नुहुनेछ एकदम मिठो पनि, चिनी पनि ठिक्कको अनि सुकमेलको बास्नाको सँगसँगै। अब यो राखौँ।